कलाकारले चलाएको देश यति बेला हेर्नुहोस् त, पछाडिबाट पार्टीका सभापति रवि लामिछाने, अगाडि प्रधानमन्त्री बालेन्द्र शाह र बिचमा डिपी अर्याल देखियो। कतिपयले यसलाई रवि लामिछानेको त्याग भने, कतिपयले बालेन्द्र शाहले सभापतिमाथि गरेको अपमान भने, तपाईँ के बुझ्नुहुन्छ?
के अरे प्रश्न अझै राम्रो बुझिनँ मैले।
कलाकारले चलाएको यो देश, तर यति बेला रवि लामिछाने बालेन्द्र शाहभन्दा दुई स्टेप पछाडि बस्दै गर्दाखेरि कतिपयले रवि लामिछानेको त्याग हो यो, नयाँ भए पनि बालेन शाहको भिजनमा देश बन्छ भनेर गर्नुभएको त्याग भनेर बुझे।
त्यो त थाहा भयो।
कतिपयले भने बालेन्द्र शाहले आफ्नै पार्टीका सभापतिलाई अपमान गरे भनेर व्याख्या गरे कि खास के हो यो?
मैले यसलाई यसो कसरी लिन्छु भने होइन, यो बारेमा भन्नुभन्दा अगाडि एकजना मेरो मित्रको अलिकति प्रचार प्रसार गरिदिइहाल्नु होइन। यही जुन 6 तारिक नेपालको 10:45 यानि कि 10:45 बजे मेरो एकजना मित्र स्विट हर्ट भन्नेको टिकटकमा एकदम बिग म्याच हुन गइरहेको छ। टिकटकमा अन्तर्राष्ट्रिय म्याच फेरि, जसरी फुटबलको वर्ल्ड कप भने जस्तै टिकटकमा होस्टरहरू लाइभ आउनेहरूको पनि होइन वर्ल्ड कप भने चाहिँ बिग म्याच हो क्या। अनि यही 6 जुन तारिक नेपालको टाइम अनुसार 10:45 यानि कि 10:45 बजे स्विट हर्ट उहाँको एउटा बिग म्याच हुन गइरहेको छ, नेपाल भर्सेस इन्डिया। स्विट हर्टले एकदमै जितोस् भन्ने म शुभकामना दिन चाहन्छु र सबैजना 10:45 बजे टिकटक खोलेर स्विट हर्टको प्रोफाइलमा गएर बिग म्याच हेर्नु होला र केही छैन भने पनि ट्याप ट्याप गर्नु होला, छ भने गिफ्ट पनि हानिदिनु होला होइन। स्विट हर्टले एकदम जितोस् भन्ने म एकदम भित्री मनदेखि नै कामना गर्न चाहन्छु। र यो कुरो अब यो रवि लामिछाने बालेन शाहको होइन, रवि लामिछाने साँच्ची नै यो पछिल्लो केही महिनादेखि होइन साँच्ची नै त्यागी भएर निस्किरहेछ क्या। मैले धेरै इन्टरभ्यूमा पहिला पनि भनेको छु होइन, रवि लामिछानेकै त्यागको कारणले गर्दाखेरि नै रासोपा अहिले पहिलो पार्टी बन्यो, झन्डै झन्डै 2/3 नै आयो। म त 2/3 नै भन्छु, 2 सिट नपुगे हो होइन। यत्रो सिट आउनुमा रवि लामिछानेको ठुलो हात छ, हुनु त बालेन शाहको नै हात छ। बालेन शाहले गर्दाखेरि सबले भोट हाले हो क्या। जस्तै मैले धेरै इन्टरभ्यूमा भनेको छु, म काठमाडौँ क्षेत्र नम्बर 10, मैले पनि कसलाई भोट हालेँ भने थाहा थिएन क्या, मेरो घरको मान्छेलाई पनि थाहा थिएन क्या। हामीले घन्टीलाई भोट हाल्यौँ, को उठेको छ भन्ने पनि थाहा थिएन, अहिलेसम्म पनि थाहा छैन। त्यस्ता त्यस्ता सांसदहरू होइन लाई हामीले भोट हाल्यो। उसले न भोट माग्न आयो न अहिले जितिसकेपछि होइन हाम्रो क्षेत्र नम्बर 10 को बारेमा कतै न कुनै संसदमा कुरा उठाएको देख्छु न केही देख्छु होइन, न हाम्रो एरियातिर घुमघाम गर्न आएको देख्छु, केही पनि देखाएको छैन। रवि लामिछाने र बालेन शाहको नाममा ऐरे गैरे नथु खैरे सबले जितेर आएको जस्तो नि लाग्छ क्या। कति राम्रा पनि आए, कति झारपातीहरू पनि आए क्या। कतिलाई अहिले कैयौँ के के केस पनि लागिरहेछ नि त होइन, कैयौँ आरोप लागिरहेछ। त्यो चाहिँ के हो भने जस्तै हिजो काठमाडौँमा पानी पर्दा दरबार मार्ग नै झन्डै डुबा जस्तो लागिरहेको थियो कि मलाई, मेरो गाडी नै आधी आधी भरेर बाटोमा फसेको थियो क्या। त्यस्तो बाढी आउँदाखेरि होइन त्यो कुँडा त्यो के भन्छ नि त्यो फोहोरहरू पनि बगाएर ल्याएर हुन्छ नि त। यो पालिको चुनावमा रासोपा अथवा भनौँ रवि लामिछाने अथवा भनौँ बालेन शाह होइन, उहाँहरूको नाममा फोहोरहरू पनि बगाएर आए के माथि आए, त्यो पनि भएको छ। अनि रहेको कुरो अब यो अहिले के अरे रवि लामिछाने पछाडि बस्यो भन्ने कुरो छ नि त, बालेन शाह अगाडि अनि को अर्को डिपी अर्याल अगाडि भन्ने कुरो होइन।
ओहो, उहाँ चाहिँ बिचमा रवि लामिछाने चाहिँ पर्दा पछाडिको हिरो जस्तो देखियो कि।
ठिक छ त, पर्दा पछाडिकै हिरो रवि लामिछाने होइन। अनि अहिले तिम्रो प्रश्नमा के छ भने बालेन शाहले अपमान गरेको हो भन्ने त्यो होइन, किनभने बालेन शाह अहिलेको कार्यकारी प्रधानमन्त्री हो, डिपी अर्याल भनेको अहिलेको सभामुख हो होइन।
हो।
वरीयता क्रममा पनि उहाँहरू अगाडि नै आउनुहुन्छ। अनि रवि लामिछाने पछाडि बस्यो भन्दैमा रवि लामिछानेको इज्जत कुनै पनि डाउन भएको छैन। रवि लामिछाने पहिला जसरी न्युज 24मा सिधा कुरा जनतासँग चलाउँदाखेरि जसरी ऊ पपुलर थियो नि, जसरी सबले भगवान् मान्थ्यो नि, उसको त्यही पोजिसन अहिले यो पछिल्लो समयमा आएर भइरहेछ क्या। किनभने बिचमा त रवि लामिछाने डामाडोल थियो, मै उसको ठुलो आलोचक भएर निस्केको थिएँ। जब उनीहरू रासोपा खोलेर दुईचोटि सत्तामा पुगे, उनीहरूले केही काम गरेनन् के, खोक्ने बाहेक, खोक्ने मात्र काम गरे, ठोक्ने काम केही गरेनन्। जसरी अस्ति सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि ठोकेको थियो नि, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि केही ठोक्न सकेन, खोक्न मात्र सक्यो। त्यसपछि म उहाँको एकदम अन्धभक्त फ्यान, तर म फेरि सत्यलाई सत्य असत्यलाई असत्य भन्ने मान्छे। रासोपा रवि लामिछानेले झुर गर्यो भनेर त्यो बेला भनेको हो मैले। तर यो पछिल्लो समयमा रवि लामिछानेले होइन बालेन शाहलाई मिलायो, कुलमान घिसिङलाई मिटिङमा बोलायो होइन, कुलमान घिसिङलाई कसले त्यो उचालिदियो, ऊ टेढेर हिँड्यो, टेढेर हिँडेको प्रतिफल पनि पायो, एक सिट आएन। मैले त्यो बेलाको इन्टरभ्यू पनि भनेको थिएँ, कुलमान घिसिङले राजसभा छोड्ने हो भने, मिटिङ भत्ताभुङ्ग पार्ने हो भने उहाँको एक सिट पनि आउँदैन भनेको थिएँ नि मैले, नभन्दै त्यही भयो। आइहाल्यो भने एक सिट कुलमान घिसिङलाई चाहिँ त्यसलाई पनि भनेको थिएँ, त्यो पनि गाह्रो छ भनेको थिएँ, नभन्दै गाह्रै भयो क्या। यो सबै मिलाएर हर्कलाई पनि मिलाउन खोजिरहेको थियो रवि लामिछानेले, गोपी हमालको नाम एकदम चर्चित भइरहेको थियो, उहाँलाई नि मिलाउन खोजिरहेको थियो। रवि लामिछानेले धेरै गरायो यो चुनावमा। राजसोपा पार्टीको हरेक कार्यकर्तादेखि सांसददेखि मन्त्रीहरू सबले होइन रवि लामिछानेको यो गुण बिर्सिनुहुन्न। रवि लामिछाने साँच्चीकै हिरै भएको छ योपालि। र यो जुन रवि लामिछानेलाई पछाडि राख्यो, बालेन शाह अगाडि पस्यो भन्ने त्यो चाहिँ भन्न मिल्दैन। यसमा बालेन शाहको गल्ती छैन। उनीहरूलाई जुन जुन सिट तोकिएको हुन्छ उनीहरू त्यहीँ गएर पस्ने हो क्या। जस्तै हिजो म कान्तिपुर फिल्म एकाडेमीमा नाटक महाभारत भन्ने हेर्न गएको थिएँ, हिजोबाट मञ्चन भइरहेछ, जसमा हाम्रो मनोज गजुरेल, रमेश बुढाथोकी लगायतका कलाकारहरूले खेलिरहनु भएको छ। हाउसफुल थियो। मलाई जुन पास आएको थियो होइन अथवा जुन टिकट थियो त्यसमा डी खै कति भनेर लेखाएको थियो होइन। म डी भनेपछि चौथो लाइनमा बसेँ, जसको भ्लग मोबाइल टिभीमा आउँदै पनि छ आज बेलुका। अनि मैले के अरे होइन, को को मान्छे अगाडि बसिरहेछ, म किन यहाँ चौथो रोमा भन्न मिल्यो त मिलेन नि त, किनभने म सायद त्यो अगाडि फर्स्ट सेकेन्ड थर्डमा बस्ने अलिकति कोही अलिकति ठुलै मान्छेहरू हुनुहुन्थ्यो होला।
मिलेन।
अनि अर्को कुरो म अलिकति ढिला पनि पुगेको थिएँ, किनभने मेरो सुटिङ चलिरहेको छ दुईवटा फिल्मको अहिले। अनि 5 बजी सो सुरु थियो भने म लगभग 4:45तिर पुगेको थिएँ। अझ त्यही भए नि म र मेरो छोरो गएको थिएँ प्रवीण बस्नेत, दुईवटा टिकट भने पाइयो तै। अनि त्यहाँ गएर मैले मलाई के अरे कान्तिपुर फिल्म एकाडेमीले मलाई अपमान गर्यो भन्न त मिलेन नि त होइन।
त्यसो भए यसै बिचमा अब कहिले कतै नदेखिने, बरु ढुङ्गा बोल्ला नबोल्ने प्रधानमन्त्री योचोटि पनि बोल्नु चाहिँ भएन। गणतन्त्र दिवसको दिन उक्त समारोहमा उपस्थित हुनुभयो, कुनै प्रतिक्रिया दिनु भएन। कतै नदेखिने, घाममा बरु कुनै दाग देखेला तर बालेन शाह झटक हेर्दा कतै नदेखिने ठाउँमा आज उहाँ श्रीमतीसँग देखिनु भयो क्या, यसलाई कसरी लिने त?
सायद धेरैको प्रेसरले गर्दा मात्र जानुभएको जस्तो लाग्छ आज पनि मलाई उहाँ, किनभने उहाँ यो गणतन्त्र दिवस को दिन जाँदैन कि भन्ने मलाई चाहिँ लागिरहेको थियो। हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई यो अहिले आएको गणतन्त्र त्यति मन परेको छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने गणतन्त्र होइन, गणतन्त्र आज छाडातन्त्र बढी भइरहेको थियो कि होइन।
हो।
अनि उहाँ जुन जानुभयो त्यसको लागि धन्यवाद, जानु पनि पर्छ होइन, उहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन, जानुभयो उहाँलाई धन्यवाद होइन। मलाई अझ जाँदैन जस्तो लागिरहेको थियो, जानुभयो उहाँलाई एकदम धन्यवाद
अनि अब गणतन्त्रको पिता भनेर ट्याग पाएका प्रचण्ड योचोटि देखिएन, खास कारण के हो? अहिलेको पुस्तासँग उहाँको रिसिबी हो कि अथवा गणतन्त्रको दिन उहाँलाई फुलमाला र अबिर पुगेन?
होइन। गणतन्त्रको पिता चाहिँ प्रचण्डलाई म पनि मान्छु, किनभने गणतन्त्र आएको प्रचण्डकै हात छ, सबभन्दा ठुलो हात, पहिलो हात नै प्रचण्डको छ।
हो।
सायद जानुभएको थियो होला, उहाँ पनि सांसद हुनुहुन्छ अहिले।
पुग्नु भएन भन्ने निम्तो पुगेन अरे तसर्थ।
अनि तिमीहरूले हेरेर भिडियोमा उहाँलाई देखेन कि त्यो पनि हुन्छ नि त होइन। अनि त्यो हिसाबले अब जानुभयो भएन त्यो त मलाई थाहा छैन, तर गणतन्त्रको कुरा गर्ने हो भने गणतन्त्रको नायक भनेको चाहिँ प्रचण्ड नै हो। रहेको कुरो बालेन शाह नबोल्यो भन्नेको कारण होइन, बालेन शाह बोल्दैन भन्ने सबले थाहा भइसक्यो त होइन र। अनि अझ किन त्यही कुरामा पछि लाग्ने के? मैले एउटा चुनावमा, अस्तिको चुनावमा एउटा खोजमूलक भिडियो ल्याइदिएको थिएँ मोबाइल टिभीमा के, बालेन शाहले त्यो चुनावभरिमा होइन जम्मा 27 मिनट बोलाएको थियो भनेर मैले ल्याइदिएको फर्स्टमा। त्यसपछि सबले त्यसलाई आधार मानेर समाचार बनाए, कतिले स्ट्याटस हाले, कतिले के गरे, त्यो मैले हिसाब गरेर मैले निकालेँ। हजुर, उनी 50 भन्दा बढी ठाउँमा गए, कुनै पनि ठाउँमा मलाई भोट हाल्नु, रासोपालाई भोट हाल्नु भनेन। बालेन शाह आफ्नै क्षेत्र झापा 5मा होइन मलाई भोट हाल्नु कहिले पनि भनेन उसले, बरु मलाई काम गर्ने मौका दिनुहोस् भनेको थियो। बरु
त्यसो भए
बालेन शाह अलिकति अर्कै टाइपको मान्छे छ क्या, अहिले राम्रै काम गरिरहेछ मान्छेहरूलाई। अनि अब बालेनको अरू कुरा काट्न केही पनि सकेको छैन, उसले कुरा काट्ने ठाउँ नै दिएको छैन, अनि कहाँनिर हानिरहेको छन् भने बालेन शाह बोलेन, किन बोल्नु पर्यो, काम गर्नु पर्यो के। अनि आज गणतन्त्र दिवसमा नि ऊ बोलेन त बोलेन, उसलाई बोल्नु मन थिएन होइन।
अब गणतन्त्र दिवस पनि मान्ने
अनि अर्को उहाँले चुनावमै भनेको थियो, यो सभा समारोह, यो रिबन काट्ने, यो आउँ होइन, कहीँ पनि जान्न भनेर त उहाँले पहिले भनेको थियो त। म बोल्ने होइन काम गर्न चाहन्छु भनेर त उसले त्यो चुनावी भाषणमै भनेको थियो त। सबै गफाडी भएर त कहाँ काम लाग्छ? पहिलाका नेताहरू त्यही गफाडी गफ मात्र दिन्थे, पानी जहाज रे, घर घरमा ग्यासको पाइप रे, ओद्राको ग्यासको पाइप, अनि ग्यास नपाएर आधा सिलिन्डर पनि खोज्दै खोज्दै हिँड्नुपर्छ यार, होइन?
तर उहाँको सरकार छैन नि त।
पानी जहाज रे, मेट्रो रेल रे, मेट्रो रेल हिजो ऊ आशिष पनि पानीमा पऱ्यो भने हिजो तिमी दरबार मार्ग जस्तो ठाउँ वरिपरि के उत्तर ढोका दक्षिण ढोका सबै पुरा त्यो डुङ्गा भए डुङ्गा चलाए पनि हुन्थ्यो। गाडी मैले राति ती छोडेर कम्मर कमभन्दा माथि माथि पानी पुरा हिँड्दै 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 त्यो गैरी धाराबाट हिँड्दै हिँड्दै म पुतली सडक आएर बल्ल बल्ल त्यहाँ एउटा ट्याक्सी लिएर अनि त्यसपछि म घर आएँ। त्यही पनि टेकु भन्सारमा फेरि त्यो ट्याक्सी पनि डुब्यो, जसको भ्लग मोबाइल टिभीमा भरे आउँछ। पानी जहाज सायद त्यहाँ चाहिँ पानी जहाज चलाउने हो कि होइन? नगरपालिका के हेरेर बसिरहेछ हो? यो कुरामा चाहिँ कुरा उठाउँ न। बालेन शाह मेयर हुँदा त यस्तो भएको थिएन नि त, होइन? दरबार मार्ग जस्तो ठाउँमा वरिपरि चारैतिर पुरा त्यहाँ पानी जहाजै चलाउनु मिल्थ्यो क्या।
कि बालेन शाह मेयरबाट राजीनामा दिन बित्तिकै काठमाडौँमा पानीको चाप बढ्यो?
हुन पनि सक्छ, त्यो लोधर लाए पनि हुनसक्छ होइन। अब त्यो के हो कुन थाहा छैन। जे भए पनि एउटा ढल निकासीको एउटा वातावरण त बनाइदिनु पऱ्यो नि त। अस्ति त्यो हाम्रो वाइबाले भन्थ्यो नि मेरो जुत्ता के त आशिष थियो, ए आशिष थिएन ज्याक्सन थियो, त्यो बलम्यानको जुत्ता क्या 1,65,000को जुत्ता यार ध्वस्त भएको छ। हिजो कान्तिपुर फिल्म एकाडेमीमा नाटक महाभारत हेर्न जाने भनेर चट्ट 1,65,000को जुत्ता लिएर लाएर गएको, त्यो पुरै भिजेर हिल्लै हिलो। अब त्यो कसरी धुने, कहाँबाट धुने, कसरी सुकाउने केही पनि थाहा छैन मलाई। मैले मात्र होइन, त्यहाँ हजारौँ मान्छेले दुःख पाइरहेको थियो क्या। त्यहाँ चाहिँ पानी जहाज चलाउने भनेर गफ दिने यहाँ बालेन शाहले गफ दिएका छैनन्, उसले आफूले जे जे गर्न सक्छ त्यही काम उसले गरिरहेछ होइन र? बरु यो सरकारलाई खोट लाउने ठाउँ एउटा के छ भने होइन, महँगाई अति बढ्यो क्या, महँगाई चाहिँ नियन्त्रण गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई कराइब छाप बनाउने, तिनीहरूको शाखा सन्तानबाट सबै त्यो सम्पत्ति राष्ट्रियकरण गरेर आइल निगमलाई दिउँ न, महँगी घटिहाल्छ नि। डिजल र पेट्रोलको ग्यासको महँगी घट्न साथ हरेक चिजको महँगी घट्छ के।
यो
दुईजना भ्रष्टाचारीको शाखा सन्तानको सब सम्पत्ति झिकाउने घट्छ क्या। पछि अनि त्यो विश्वमा चलिरहेको वार स्वार पछि देखा जाए क्या।
सेना दिवसको दिन टुडी खेलमा एकजना सेना जो ड्युटीमा खटिरहेको सेना ढलिसकेपछि त्यसले ठुलो तरङ्ग पैदा भएको छ। के साँच्चीकै
सेना ढल्यो के गर्दा परेड खेल्दा खेल्दै
तर यो कुरामा सरकारले अर्थात् नेपाली सेनाले किन हेलचेक्राइ गर्यो कि त्यस्ता उहाँहरूको स्वास्थ्य परीक्षण नगरिकन ड्युटीमा खटाइयो कि यो सेनामाथिको दबाब हो कि के हो?
होइन। अब कहिलेकाहीँ मान्छे हो, मान्छे सेना भन्दैमा उनीहरू फलामले बनाएको हुँदैन, तिमी हामी जस्तै हाड छाला मासुले बनेको शरीर हो उहाँहरूको नि। अब जो ढल्नुभयो उहाँ कुनै कमजोरी थियो कि अथवा अघिल्लो दिन हिजो सुत्नु भएको थिएन कि होइन, अथवा अलिकति डाइट कम भइरहेको थियो कि, जे पनि हुनसक्छ नि त होइन। कोही मान्छे ढल्यो भने अब के कारणले ढलायो हुनसक्छ, यसमा सम्पूर्ण सेनालाई दोष दिएर त भएन नि त होइन। अब के कारण हुनसक्छ, के अब उहाँ बिरामी पनि भए हुनसक्छ। फेरि यो परेडको लागि त महिनौँ अगाडिदेखि रिहर्सल पनि भइरहेको हुन्छ होइन। अब अहिले म बिरामी छु, जस्तै म सेना भएँ, मैले महिनौँदेखि रिहर्सल गरिरहेको छु आजको लागि, तर अहिलेको दिन म बिरामी भएँ भने मैले छोडिदिएँ भने त त्यो अलिकति ऊ हुन्छ नि त। अनि उसले बल जस्ती त्यहाँ गएर नेपाली भने अलिकति सुरै हुन्छन्, ए म गरिदिन्छु भनेर आफैले पेलेर आउनु भएको थियो होला, त्यो पनि हुनसक्छ। तर कमजोरीले टल्नुभयो होला, अनेक कुरा हुनसक्छ।
अब बोल्दै नबोल्ने बालेन सरकारले अहिले दलित बालबालिकाको लागि पोषण भत्ता चाहिँ दोब्बर रूपमा बढाउने निर्णय गरेको रहेछ। समग्रमा बालबालिका सबैको हुन्छन्, सबैलाई दिनुपर्ने भत्ता हो कि दलितको मात्रै बच्चालाई प्राथमिकता दिने हो?
दिनुभयो त्यसको लागि धन्यवाद, तर सबैलाई दिनुपर्छ, सबैलाई दिनुपर्छ। यो जातपात भनेर छुट्याउनै हुन्न कि, जति जतिखेर छुट्याइन्छ त्यति त्यति जातपातको कुरा उठिरहन्छ कि।
हो
चाहे कुनै चिजमा जागिर खानेकुरामा पनि कोटा हुन्छ, नेपाल यतिकै बिग्रिया होइन नि त।
हो
कोटाको भरमा मान्छेहरू आउँछन् अनि सक्षम मान्छे त्यो ठाउँमा पुगिरहेको हुँदैन कि।
हो।
राइट म्यान राइट प्लेस त हुनु पऱ्यो नि त। बच्चाहरू पनि के दलितको बच्चा चाहिँ एकदम भगवान्ले पठाएको, अरूको बच्चा चाहिँ राक्षसले पठाएको त होइन होला।
होइन।
यो त हुन नपर्ने हो। बालेन शाह जतिको मान्छेले यदि हो भने यो चाहिँ गलत हो। बच्चा भने सबको बच्चा हो।
अब हर्क साम्पाङको लामो समयदेखि प्यास मेटिने गरी आज बालेन्द्र शाह टुँडिखेलमा देखिनुभयो। त्यसपछि हर्क साम्पाङले लेख्नु भएको रहेछ, खोपीको देउता बल्ल देख्न पाएँ, अब म पनि बोल्छु भनेर, अर्थात् ती खालको प्रतिक्रिया दिनुभएको रहेछ।
हर्क साम्पाङजी चाहिँ जानुभएको थियो कि थिएन?
के
उहाँ चाहिँ जानुभएको थिएन?
थिएन।
अब खै हर्कजीको बारेमा खै के हो उहाँहरूको होइन?
निस्किनु भयो, जानुभयो र निस्किनु भयो।
बजेट भाषणमा त्यो त।
बजेट भाषण गर्ने बेलामा चाहिँ।
ए उहाँहरूको आफ्नो आफ्नो काम हो होइन। अब के के हो अब हालसालै अस्ति तिमीहरूले मेरो इन्टरभ्यू ल्याएको थियो नि त्यो चमेलीको बारेमा। ए चमेली यता हो, जाडो भयो तातो बनाऊ भन्ने छ नि। इनकेस त्यो भिडियो बालेन शाहको भए भए हर्क साम्पाङले के भन्थ्यो होला क्या है? हो आशिष,
हो एकदम।
यो के हो हाम्रो यो प्रधानमन्त्री, नारीहरूको सम्मान छैन, तातो बनाऊ भन्ने भनेको आउँथ्यो होला होइन। अब हर्क साम्पाङ नि एउटा रमाइलो पात्र हो, मलाई ठिकै लाग्छ मान्छे होइन। तर पछिल्लो समयमा उहाँ आफ्नो खुट्टामा हरेक दिन बन्चरो हानिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ उहाँलाई मैले भेटाए पनि छु है। पहिला त मलाई राम्रै मान्छे हुनुहुन्थ्यो होइन, तर अहिले पछिल्लो मेयरको पद छोडेर उहाँ सांसद बनेपछि चाहिँ उहाँको साथीसँग त अलि राम्रो भएन जस्तो लाग्छ मलाई।
के उहाँले भन्नुभएको जस्तै साँच्चीकै खोपीको देउता हो बालेन शाह?
होइन, काम गर्ने मान्छेको तारिफ गर्नुपर्छ यार। बालेन शाहले जति पनि अहिलेसम्म सरकार देखियो होइन, अहिले जन्मेर यत्रो ठुलो भइयो होइन, 18 वर्ष पुगिसक्यो होइन, यो उमेरसम्ममा अहिलेसम्मको सरकारमध्येमा बालेन शाहको काम चाहिँ मलाई एकदम उत्कृष्ट लागिरहेछ। एउटा महँगी घटाउन सकेको छैन त्यति हो। अहिले तिमीहरूले भन्यौ दलितको बच्चाहरूलाई मात्रै के अरे पोषण भत्ता अनि अरूको बच्चा चाहिँ अरू चाहिँ गरिब हुँदैन भने।
पोषण भत्ता।
हाम्रो नेपालमा के हो के हो क्या, जस्तै अब म छेत्री भएँ बस्नेत होइन, कतिले त बस्नेत बबाट नाम आउने भएर बाहुन पनि भन्छ मलाई आशिषले, बबाट आएपछि सजिलो बाहुन भन्दो रहेछ मलाई। म छेत्री हुँ, बस्नेत काजी हुँ होइन। अनि कति मान्छेले के भन्छ नि, छेत्री बाहुनले देश सिद्धायो भन्छ क्या। मैले सिद्धाएको छु त म छेत्री हुँ। आशिष नेपाल हो, तिमी बाहुन होइन, तिमीले सिद्धायो त यो देश।
हजुर हो। खै देख्नु भएको छ?
ज्याक्सन कँडेल होइन तिमी, कँडेल भने के हो, बाहुनै हो, बाहुनले सिद्धायो त छैन नि त।
बाहुन।
म छेत्री हुँ, छेत्रीले सिद्धायो त होला। बाहुनहरू चाहिँ अलिकति बाठै हुन्छन् तिनीहरू होइन, अलिक ठाउँमा ठुलो ठाउँमा चाहिँ पुगे होलान्, जति पुगे तिनीहरूले खाइदिए, साँच्चै नै सिद्धाए होइन। देश बेचे, नदी नाला बेचे, हामी जनतालाई बेचे, सही हो। तर सबै बाहुनहरू त त्यस्तो छैन होला नि त। ऊ आशिष नेपाल र ज्याक्सन कँडेल यहाँ क्यामेरा बोकी बोकी दिनभर त्यत्रो खटेर हिँड्नुपर्छ होइन। म छेत्री बस्नेत, अझ हाम्रो बस्नेतले त पहिला राणाकालीन राजा पालाकै बेलामा काजी पद पाएको, 4 काजी मध्येको एक काजी, पहिलो काजी होइन। अनेकौँ गर्न परिरहेको हुन्छ, फिल्ममा लिएला कि नलिएला, म्युजिक भिडियो आइदिए हुन्थ्यो होइन, युट्युबमा पेजमा भिडियो चल्दै हुन्थ्यो भन्ने मलाई पनि परिरहेको हुन्छ नि त होइन र। कतिले सहयोग मागिरहेको हुन्छ, उनीहरूको लागि टिकटक लाइभ आइदिनु परिरहेको हुन्छ। टिकटक लाइभ आउँदा मुनि ए भिखारी भनेर लेखिदिरहेको हुन्छन्, खपी खपी होइन। अनि मैले लुटेको छु त टिकटक भनेर सम्झिहालेँ। स्विट हट, मेरो मित्र स्विट हटको जुन 6 मा नेपालको 10:45 बजे बिग म्याच छ, नेपाल भर्सेस इन्डिया, सबले अवश्य हेर्नुहोला। अनि त्यही भएर नेपालमा चाहिँ होइन यो एकदमै त्यो जातपातको कुरा चाहिँ होइन, म त जातपात कहिले पनि मान्दिनँ। जात हुन्छ, आफ्नो जातको नेचर हुन्छ। बस्नेतको एउटा नेचर होला, नेपालको अर्को नेचर होला, लामाको भिन्दै नेचर होला, गुरुङको भिन्दै नेचर होला, मगरको भिन्दै नेचर होला, विश्वकर्माको भिन्दै नेचर होला, आफ्नो नेचर हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर ठुलो जात सानो जात भनेर म चाहिँ मान्दिनँ। न मेरो बाबुआमाले त्यो सिकाए। मेरो त थानकोटमा जहाँ मेरो घर छ, यतापट्टि पहिला सार्की टोल थियो, मुनि दमाई टोल थियो होइन, हामी बिचमा फेरि त्यहाँ बस्ने टोल पनि थियो, यता फेरि यता माथि केसी टोल। हामी त एकदम मिसिएर बसेको ठाउँ हो क्या। त्योभन्दा माथि तामाङै तामाङहरू हुनुहुन्थ्यो। हामी त सबै बच्चा बेलादेखि मेरो घरमा अझ पहिला पहिला, अहिले त अलि आधुनिक घर हुन्छ, पहिला पहिला त त्यो भान्सा कहाँ हुन्थ्यो थाहा छ? सबभन्दा माथि बुइकल भन्छ नि, बुइकल थाहा होला नि आशिषलाई, बुइकल।
थाहा छ विकल्प। हजुर।
अनि 3 तला माथि थियो हाम्रो भान्सा। त्यहाँ सार्की मेरो साथीहरू पनि त्यहाँ आउँथ्यो, दमाई साथीहरू पनि आउँथ्यो, कामी साथी पनि आउँथ्यो। मेरो कृष्ण कामी भन्ने मेरो एकदम जिग्री हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो। उहाँको अहिले थानकोटमै माता मनोकामना ज्वेलर्स भन्ने छ उसको भतिजको, जहाँ म जहिले पनि गहना बनाउँछु। यो औँठी, यो मुन्द्रा मैले औँलामा लगाइरहेको छु फेरि, त्यो पुलिसको रोल गरिरहेको छु, त्यो झिकाएको थिएँ। यो सिक्री सब मैले त्यही बनाएको। त्यो कृष्ण कामी भन्ने ऊ पनि हामीसँगै पढ्यो होइन, जहिले पनि स्कुलमा हाफ टाइममा होस् अथवा स्कुल छोडेर छुट्टी भएर घर गएपछि होइन, हामी सँगै बसेर बुइकलमा गएर हामी खाना खाजा खान्थ्यौँ क्या। मेरो बाउले पनि केही भन्दैन थियो, मेरो मम्मीले पनि केही भन्दैन थियो क्या। तर डलरेहरू यो जातपातको यो भेदभाव ल्याइदिएर होइन, जातको नाममा धर्मको नाममा राजनीति गर्ने मान्छेहरू धेरै छन् क्या। र यो जुन अहिले पौष्टिक आहारको बारेमा कुरा गर्यो, मलाई चाहिँ होइन जस्तो लाग्छ। हो भने यसमा मेरो चर्को विरोध छ, सबैलाई दिनुपर्छ क्या। क्षेत्री बाहुनको चाहिँ गरिब हुँदैनन् भने सबै सत्तामा पुगेर अथवा कालाबजारी गरेर भ्रष्टाचार गरेर सबै क्षेत्री बाहुन चाहिँ धनी भएको छन् र होइन।
हो।
मैले यहीँ हामी सबै जातका छौँ त, हामी यत्रो मान्छे छौँ, हरेक दुईजना बाहुन, अलिकति बाहुनको सङ्ख्या बढेछ यहाँ चाहिँ होइन। क्षेत्री भयो, तिमीहरू दुईजना के के भन त सर,
श्रेष्ठ होइन? हजुर, श्रेष्ठ भयो।
त्यही त चारवटा भयो, ऊ लामा पाँचवटा जाति भइसक्यो।
लामा।
सञ्जीव के अरे ऊ त कार्की भनेपछि के भयो, क्षेत्री नै भयो होइन, ऊ क्षेत्री भयो।
छेत्री।
अनि हामी त सबै मिलेर बसिरहेको छौँ, तर डलरेहरू केही मान्छेहरू यो जातपातको कैयौँ त्यो भिडियो ल्याइदिएर स्ट्याटस गरेर हालेर अथवा गीत बनाएर अथवा त्यस्तै त्यस्तै फिल्म बनाएर सिरियल बनाएर हामीलाई भड्काउन खोज्छन्। यस्तो चिजमा बालेन शाह नलागे हुन्छ।
अब
पौष्टिक आहार दिने हो भने होइन सम्पूर्ण बच्चाहरूले पाउनु पऱ्यो क्या। होइन भने म पनि जात चेन्ज गरिदिन्छु सरकार। म बस्नेतबाट के राखौँ, आशिष एउटा मेरो जातको बनाइदियो यार।
आचार्य।
आचार्य भनेपछि झन् बाहुन भयो नि।
ए
म त
विश्वकर्मा।
जेसुकै राख्दै हुन्छ कि मलाई। यो सरकारले यसरी भेदभाव गर्नु पाउँदैन। मैले मेरो छोरोलाई आर्मीमा भर्ना गर्न खोजेको थिएँ कि प्रवीण बस्नेत, अहिले कान्तिपुर फिल्म एकाडेमीमा एक्टिङ सिक्न भर्ना गरिदिएँ। तर मेरो भन्दा नि मेरो बुवाको हो कि, हाम्रो त फेरि सबै खलकै आर्मी के, मेरो बुवापट्टिको नि सबै आर्मी, मेरो मम्मीपट्टिको हजुरबुवा हजुरआमा के अरे जिजुबुवा सबै उहाँहरू पनि आर्मी के। अनि सोभित दाइ र म आर्मीमा गएनौँ, हामी फिल्म लाइनमा आयौँ। अनि बुवाले चित्त दुखाउनु भएको थियो, साला दुइटै छोरोहरू नौटङ्की लाइनमा गयो भनेर।
तर प्यान्ट त आर्मीकै लाउनु भएको छ त।
अनि त्यसपछि पछि दाइले बिहा गरेर सलोन जन्मियो। अब सलोनलाई लाने आर्मीमा लाने भन्ने बुवाको इच्छा थियो। सलोन झन् 5 वर्षकै उमेरमा कलाकार बन्थ्यो नेपाली बाबुबाट। अनि पछि धेरै वर्षपछि मेरो छोरो जन्मियो प्रवीण, त्यो चाहिँ अलिक जन्मेदेखि नै खाइलाग्दो थियो। यसलाई चाहिँ बनाउने आर्मी भनेर होइन हामीले त्यसलाई जब हिँड्न थाल्यो 1.75 2 2.5 वर्षदेखि नै होइन ट्रेनिङ गराउनु थाल्यो घरमै। म आफै केकुसिन करातेको ब्ल्याक बेल्ट हुँ, बुदोकाई करातेको नि ब्ल्याक बेल्ट हुँ। म घरमै ट्रेनिङ पनि गराउँथेँ। अनि त्यसपछि अलिक ठुलो हुँदै गएपछि मैले गेम जोइन पनि गराइदिएँ होइन। त्यसले एउटा फिल्म खेलाएको छ सानै उमेरमा 4 वर्षको हुँदाखेरि इन्साफ भन्ने फिल्म, त्यसमा त्यसले उत्कृष्ट बाल कलाकारको एवार्ड जित्यो। एउटै फिल्म खेलाएको छ, एउटामा जित्यो त्यसले। निखिल उप्रेतीजीको बच्चाको रोल गरेको छ इन्साफ भन्ने फिल्ममा। 4 वर्षको मान्छे उडी उडी हान्दा छ, निखिलको बच्चाको रोल होस् बच्चा नि उड्ने चाहिने। अनि पुरा त्यो इन्साफ फिल्म युनिटले खोजे खोजे बच्चा पाएन। ए जयकिशन बस्नेतको छोरो 4 वर्षको छ तर किक सिक उडी उडी हानिदिन्छ भन्ने त्यहाँ हल्ला हल्ला भइहाल्यो। अनि मेरो छोरोलाई लगेर खेलायो, उडी उडी हान्दा छ क्या। भने मतलब त्यस्तो ट्रेनिङ गराएर राखे आर्मीमा जानलाई। जब त्यसले 12 पास गर्यो अस्ति, उसलाई हामीले आर्मीमा गर्नु पर्यो, 3 चोटिसम्म त्यसले ट्राई गर्यो क्या, हरेकमा नम्बर 1। फिजिक्स होस् त्यो खेलकुद दौडिने सौडिने हुन्छ नि, हरेकमा नम्बर 1। अनि कहाँ कहाँ फालिदिने क्या, किनभने त्यहाँ कोटा सिस्टम हुन्थ्यो होइन र। पहिला पहिला चाहिँ बस्नेत भन्न साथ होइन, बस्नेत भने एकदम पहिला इतिहास के छ भने बस्नेतहरूको होइन, गर्दन काटिदिँदा पनि होइन हाम्रो जिजुबाउहरूले होइन अर्को त 18-20 जना काटेपछि मात्र ढलाएको थियो अरे कि। अनि हामीलाई श्रीपाली बस्नेत भन्छ क्या, पहिला पहिला शिरफाली हो क्या, शिरफालीलाई त्यो ऊ हुँदै आउँदाखेरि श्रीपाली भएको। युद्धमा मुन्टो काट्दा पनि 18-20 जना काटेपछि मात्र ढलाएर क्या हाम्रो जिजुबाउ। अघि मानसिंह बस्नेत, उहाँको बारेमा पढ्नै पर्छ हाम्रो पुरानो घर यहीँ इन्द्रचोक हो क्या, असन इन्द्रचोक, त्यहाँ तिलङ्गा भवन भन्ने छ, त्यहाँ गएर त्यहाँ हाम्रो सबै त्यो इतिहास हेर्न पाइन्छ। अनि पहिला पहिला चाहिँ बस्नेत भन्न साथ आर्मी पुलिसहरूमा लिइहाल्थ्यो, किन यिनीहरूले धोका दिँदैनन् है, यिनीहरूले चाहिँ भन्ने हुन्थ्यो अरे क्या।
यो अब उसो त तपाईँको यो पारिवारिक सँगसँगै अब राजनीतिक
तर यो कोठाले गर्दाखेरि पाइएन।
अलिकति
अब हाइट भन्ने झन्डै झन्डै 6 फिट छ मेरो छोरोको, आर्म्स भन्ने झन्डै झन्डै मेरो तिग्रा जत्रो छ होइन। ती तिनवटा गेमको ब्ल्याक बेल्ट हो, जिम्नास्टिकको ए लिस्टेड प्लेयर हो, तर उसले पाएन किनभने त्यहाँ कोटा सिस्टम थियो। अब यो नयाँ सरकारले पनि त्यही पुरानै म जाने हो भने त अब भुद्राको नयाँ सरकार के हुन्छ यार। तर बालेन शाहले, हाम्रो सम्माननीय प्रधानमन्त्रीले त्यस्तो गर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
अब बालेन शाहले झन्डै 19 वर्षको रेकर्डलाई ब्रेक गर्दै नयाँ थिति बसालेको भन्दै यति बेला चर्चा भएको छ। मतलब गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा तोडेर यो जिम्मा राष्ट्रपतिलाई लगाइएको छ।
के चाहिँ
राष्ट्रपति गणतन्त्रको प्रतीक हो भन्दै बालेन सरकारले औपचारिक रूपमा पत्र लेखेर सम्बोधन गरेर रामचन्द्र पौडेललाई नै उक्त भाषण गर्न अर्थात् सम्बोधन गर्न लगाइएको रे। यो बालेन्द्र शाहको आफू बोल्नुपर्छ भनेर जोगिने बाटो हो कि साँच्चै 19 वर्षपछि बालेन्द्र शाहले बसालेको नयाँ थितिको रूपमा लिन सकिन्छ?
होइन, बालेन शाह आफ्नो उहाँको नेचर पनि अलिकति बोलिरहने उ गर्ने टाइपको छैन होइन। जे गर्नुभयो राम्रै गर्नुभयो उहाँ। म त धेरै इन्टरभ्यूमा, हजारौँ इन्टरभ्यूमा भनिसकेँ, बालेन शाहले बोल्ने होइन काम गर्ने हो क्या। काम गर्नुहोस् बालेन शाह, यो महँगाइ घटाइदिनुहोस्, त्यही हो, महँगाइ घटाइदिनुहोस्, काम गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्।
तपाईँको अपिल।
गृहमन्त्रीको पद धेरै भयो रिक्त भएको होइन, कोहीलाई ल्याउनुहोस्। यदि सुदन गुरुङ को केस लम्बिने भयो भने त अनि वर्षौँसम्म गृहमन्त्रीलाई खाली राखेर त भएन होइन। उपयुक्त पात्र पाउनु भएको छैन भने मलाई लानुहोस् 6 महिनाको लागि, म देखाइदिन्छु 6 महिनामा। म भने मतलब नेपालमा म जस्ता धेरै हुनुहुन्छ क्या, जसलाई लगे पनि भयो।
योचोटिको गणतन्त्र दिवसमा पूर्व प्रधानमन्त्रीहरू कोही पनि मञ्चमा देखिएन अरे, उहाँहरूलाई निम्तो नगरिएको हो कि अर्थात् साँच्चीकै नयाँ थिति र नयाँ व्यवस्थाको कारण उहाँहरूको अस्तित्व रहेन गणतन्त्र दिवसको?
होइन, बोलाउनु त बोलाएको थियो होला, त उहाँहरूलाई अस्तिको चुनावको मत परिणामले बाहिर निस्किनै लाज भइरहेछ नि त, त्यो भएर नि नगएको हुनसक्छ,
भनेपछि आफ्नै टाउको लुकाउन आफै लजाएर बस्नुभयो।
हुनसक्छ, हुनसक्छ।
भोलि मिडियाले प्रश्न गर्ला, जनताले प्रश्न गर्ला।
किनभने बालेन सरकारले अहिले भट्टाभट काम गरिरहेछ, राम्रो काम गरिरहेछ। बजेट पनि आज सरकार होइन, बजेटमा अहिले अलिअलि मैले सुनिरहेको थिएँ, राम्रै राम्रो कुराहरू आइरहेछ अरे भन्ने पनि सुनिरहेको छु होइन। के के छ त्यो बारेमा त पछि पुरै हेरेपछि त्यसलाई उ गरेर कुरा गरौँला होइन।
बालेन सरकारले त 7वटा बन्द रहेको उद्योग खोल्ने रे गोरखकाली टायरदेखि चुरोट कारखाना, धागो कारखाना सबै खोल्ने तयारी गरेको रहेछ।
त्यो त पहिले कुरा आइसकेको थियो, त्यो एकदम राम्रो काम हो, त्यो एकदम राम्रो काम।
होइन, अहिले चाहिँ बजेट छुट्याइएको रहेछ।
उद्योग खोले पो मान्छेहरूलाई रोजगारी हुन्छ त होइन।
हो
पहिला म राजाको पालामा खोलेको उद्योगहरू यो सबै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएपछि सबले बेचेर खाए कौडीको दाममा क्या।
हो
म किन किन होइन, बालेन शाहको गेटअप पनि मलाई राजा महेन्द्र जस्तो लाग्छ र काम पनि राजा महेन्द्रको जस्तो लाग्छ क्या। हुन त राजा महेन्द्रको शासनकालमा तिमी हामी त जन्मेकै थिएनौँ होइन, तर इतिहास त पढिन्छ नि त होइन।
पढिन्छ।
अनि महेन्द्र सरकारको पहिलाको फोटो हेर्दा मलाई कता कता के दारी जुङ्गा भएको महेन्द्र राजाको पुनर्जन्म भएको हो कि जस्तो लाग्छ कि मलाई बालेन शाह चाहिँ।
यो यसपालि
किनभने उहाँको ड्रेसअप पनि लगभग त्यही अनुसारले गर्नुहुन्छ होइन। कालो दौरा, कालै कोट, कालै टोपी, कालो चस्मा होइन। अनि काम गर्ने स्टाइल पनि महेन्द्र राजा जस्तै काम भटाभट गरेर नै नबोल्ने। अनि मलाई किन किन राजा महेन्द्रकै अर्को जन्म हाम्रो बालेन शाह जस्तो लागिरहेछ, दारी जुङ्गा सहितको राजा महेन्द्र।
योचोटिको बजेट भाषणमा अघिल्लो बजेट भाषण जस्तो झोला देखिएन अरे। विशेष गरी जुन बजेट भाषणको ब्याग बोकेर हिँड्थ्यो त्यो नदेखिकन नेपाली कागजमै फाइल रेडिमेड बनाएर ल्याएको देख्यो अरे।
झोला मतलब ए
यसले पनि नयाँ हो कि भन्ने झल्को केही दियो भन्छ।
अब यस्तो त यो फन्डाले चाहिँ नयाँ हुँदैन होइन।
हो
सबले स्वर्णिम वाग्ले, स्वर्णिम वाग्ले, स्वर्णिम वाग्ले अर्थविद तगडा संसारकै ऊ भनेको थियो नि त। यो बजेट अब कस्तो छ मैले त पुरा हेर्न पाएको छैन, तिमीहरूले हेरेको छौ भने भन।
छैन छैन।
अब पुरै आएपछि कस्तो ल्याउँछ स्वर्णिम वाग्लेको यो एकदमै होइन ठुलो परीक्षा हो। उहाँले कस्तो बजेट ल्याउनु हुँदो रहेछ।
अब बेलुकासम्म थाहा भइहाल्छ होइन, भोलि यो बारेमा फेरि कुरा गरौँला। तर मलाई जहाँसम्म लाग्छ राम्रै आउँछ होला। यदि योपालि स्वर्णिम वाग्लेले पहिलाको जस्तै त्यो लपन छप्पनवाला बजेट ल्याएको छ भने चाहिँ होइन, स्वर्णिम वाग्लेको पनि पोल खुल्छ फेरि।
यो सरकारले त्यो सँगै अर्को निकै अर्थपूर्ण मानेको वृद्ध भत्ता नलिन पाइने अर्थात् म लिन्न भन्नेलाई सरकारले सम्मान गर्ने भएको रहेछ। के हो योभन्दा अगाडि चाहिँ म लिन्न भन्दा नि नपाउने जबरजस्ती वृद्ध भत्ता दिएको हो कि भन्ने भाष्य निर्माण गरे नि यसले त।
नेपालमा लिन्न भन्ने चाहिँ को होला र? यो पनि फन्डा मात्रै हो।
होइन, सम्मान गर्ने भनेपछि त सम्मानको लागि नलिनु पनि सक्छ नि।
भने मतलब यो मतलब चाहिँ के हो भने कैयौँ करोडपति अरबपतिहरू पनि त वृद्ध हुन्छ नि त होइन, उहाँहरूलाई त त्यो 5-7 हजारले मतलब भएन महिनाको होइन र।
हो। अह
अनि त्यो उहाँहरूलाई टार्गेट गरेर भन्न खोज्नु भयो होला, यो राम्रो कुरा हो।
अह
किनभने पुगिरहेछ भने होइन, तिमी एकदम अरबपति छौ रे, तिमीले वृद्ध भत्ता लिन्न भने नि त सरकारले सम्मान गरेर राम्रो हो नि त।
अह
त्यो भत्ता अरू एकदम निडी पर्सनलाई जान्छ होइन र, जसलाई चाहिरहेको छ, यो त राम्रो हो।
हो।
किन अहिले त अब लिन्न भने नि जबरजस्ती दिने भन्ने त हुँदैन, बरु कर्मचारीहरूले खालान् लिन नगएका मान्छेहरूको होइन। तर अब सम्मान गर्ने भनेपछि होइन, कोही मान्छे आफू नै भरिपूर्ण छ भने ल म वृद्ध भत्ता लिन्न अरूलाई दिनुहोस् भनेर दियो भने उसले त सम्मान पाउने भयो नि त राज्यबाट। अन्त पुरस्कारको लागि पनि यो त राम्रो कुरा हो, तर चाहिने मान्छेलाई चाहिँ बढाइदिउँ के वृद्ध भत्ता।
तर यो भन्दै गर्दा अघिल्लोचोटि चाहिँ जबरजस्ती वृद्ध हुन बित्तिकै वृद्ध भत्ता दिएको हो कि जस्तो भाष्य निर्माण भएन यसले?
होइन, त्यो हुँदैन। पहिलो कुरो यो वृद्ध भत्ता भने नागरिकको अधिकार हो क्या।
अँ
उसले सकुन्जेल होइन, आफूले काम गर्न सकुन्जेल उसले राज्यलाई कर तिरेर हुन्छ, नुनदेखि सुनसम्म, तरकारी होस्, चामल होस्, लुगा लाउने लुगा होस्, हरेक कुरामा उसले कर तिरेर हुन्छ नि त होइन।
अँ अँ
जब ऊ वृद्ध हुन्छ राज्यले उसलाई त्यो रिटर्न गरे हो क्या, उसले जिन्दगीभर राज्यलाई दिइरहेको हुन्छ, पछि ऊ वृद्ध अब अशक्त भएपछि होइन राज्यले उसलाई दिने हो क्या, यो अधिकारको कुरा हो क्या। तर यहाँ नेपालमा चाहिँ होइन एकदम भिख दिए जस्तो गर्छन् क्या त्यस्ता नेताहरूलाई। मैले एउटा नेतालाई भयो केही वर्ष भयो होइन, कठालो समाएर गाला चड्काइदिएको छु कि मैले, साथी हो फेरि त्यो है, नेतालाई भिख दिए जस्तो कुरा गर्ने क्या।
नेतालाई।
यही वृद्ध भत्ताकै कुरामा 5-7 वर्ष भयो। अनि त्यसपछि ठाउँ कहाँ भने हाम्रो शङ्करदेव क्याम्पस छ नि, शङ्करदेव क्याम्पस पुतली सडक, त्यसको गेट अगाडि त्यहाँ हजारौँ मान्छेले देखाएको थियो। झ्याम झ्याम हान्थेँ कि मैले, मलाई पनि चिन्ने जयकिशन बस्नेत भनेर त्यो नेता नि अलि चिनेकै नेता थियो। ओ के हो यार अभिनेता र नेताको फाइट भनेर त्यहाँ हजारौँ मान्छेले देखाएको छ क्या। के न्युमा पऱ्यो यो न्युमा पऱ्यो भने उल्टो त्यसलाई गाली गर्न थाल्यो क्या, भिख दिए जस्तो गर्छन् क्या। त्यो वृद्धहरू जति पनि छन् उहाँहरूको त्यो हक हो, अधिकार हो क्या। अनि अस्ति यो बालेन सरकार आएपछि पनि वृद्ध भत्ताको त उमेर बढाउने भन्ने कुरा गरेको थियो नि त, म एक्लैले बोलाइ बोलाइ थिएँ क्या। अनि बालेन सरकार मलाई मन पराएको एउटा कारण त्यो पनि हो क्या, मेरै इन्टरभ्यू हेरेर उहाँहरूले होइन हामी यो गर्दैनौँ भनेर सरकारबाट आयो नि त सूचना। यो त 65बाट 70 लाने भन्दा त 65बाट 60 चाहिँ ल्याउनुपर्छ क्या। त्यो पो हो सुशासन भने, समृद्धि भने त्यो हो नि त। तर यहाँ के हो के हो, हामी त नेपालमा पानी बिजुली बेचेर जडीबुटी बेचेर होइन हरेक नेपाली करोडपति बन्न सक्छ क्या। वन जङ्गल, जलस्रोत अनि टुरिज्म, यही तिनवटा चिजलाई मात्रै युज गर्ने हो भने होइन हरेक नेपाली। अहिले हाम्रो घरमा एउटा बच्चा जन्मिन्छ लाखभन्दा बढी ऋण लिएर जन्मिन्छ। यदि यो तिनवटा चिजलाई मात्रै युज गर्ने हो भने होइन बच्चा जन्मिन साथ यहाँ करोड लिएर जन्मिन्छ क्या, तर दिँदैन। टुरिज्ममा जस्तै बलिउडको मुभीहरू स्विजरल्यान्डमा सुरु सुरुमा यश चोपडाहरू उनीहरूलाई होइन सुटिङ गर्न गए बापत उल्टो पैसा दिन्थ्यो क्या त्यहाँको सरकारले। स्विजरल्यान्ड यतिकै पपुलर भयो त होइन नि। नेपालमा त कुनै विदेशी सुटिङ गर्न आउन लाग्यो भने पनि होइन अनेकौँ यताबाट उता उताबाट उता कहाँबाट कसरी धुत्न पाइन्छ खान पाइन्छ भनेर त्यसरी लुट्छन् के, त्यही भएर आउँदैन नि त। संसारको सबैभन्दा राम्रो लोकेसन भनेको हाम्रो नेपाल हो क्या। त्यही माथि संसारको सबैभन्दा ठुलो फिल्म इन्डस्ट्री भनेको इन्डिया, बलिउड। बलिउडबाट अहिले त साउथ इन्डियन मुभी पनि अहिले त्यत्रो भइसक्यो। साउथ इन्डियन मुभी र बलिउड मुभी मात्रै अथवा भोजपुरी मुभी नै किन नहोस्, बङ्गाली किन नहोस्, गुजराती किन नहोस्, मराठी किन नहोस्, उनीहरूलाई हामीले अलिकति सरल सुलभ तालले यहाँ सुटिङ गर्ने वातावरण बनाइदियो भने यो त भगवान्ले दिएको स्टुडियो हो नि त नेपाल भनेको त, सबै आउँथ्यो।
ओहो।
अनि त्यो उनीहरूको बलिउडको फिल्म त संसारभर हेरिन्छ, साउथ इन्डियन मुभी पनि संसारभर हेरिन्छ। अनि स्विजरल्यान्ड हाम्रो नेपाल बन्दैन थियो। युके लन्डनतिर बेलायतमा सुटिङ गर्न जाँदा पनि होइन त्यहाँ उल्टो पैसा दिन्थ्यो अरे क्या। कोरियाले पनि त्यो एउटा इमरान हाशमीको कुन फिल्म गर्न जाँदा उनीहरूको जति बजेट थियो नि त्यसको ट्रिपल पैसा दिएर चाहिँ कोरिया सरकारले। त्यो टुरिज्मको लागि हो नि त। तर नेपालमा त होइन आफै खाउँ क्या, देश बनाउँछ होइन आफू बनाऊ, सुटिङ गर्न आउने मान्छेलाई लुट्ने। एकचोटि आइफा एवार्ड भन्ने छ क्या, बलिउडको एकदमै ठुलो एवार्ड जुन विदेशमा मात्रै हुन्छ। त्यो बेला चाहिँ एउटा सरकार को थियो, कसको पालामा हो मलाई थाहा छैन है, उनीहरूले चाहिँ आइफा एवार्ड नेपालमा गराउन ल्याएको थियो कि, तर यति विरोध आयो कि त्यो आइफा एवार्डै क्यान्सल भयो कि। आइफा एवार्डमा अमिताभ बच्चनदेखि सलमान खानदेखि शाहरुख खानदेखि लिएर ऐश्वर्या राय, क्याट्रिना कैफदेखि सब आउँथ्यो नि त नेपालमा।
हो।
हरेकले त्यहाँ रिल बनाउँथे, त्यहाँ इन्डिया बलिउडका हजारौँ मिडिया नेपालमा आउँथे, नेपालमा आइफा एवार्ड भयो भनेर। तर यहाँका होइन बुद्धिजीवी भनाउँदाहरू पनि कैयौँ छन् होइन, उनीहरूले समेत विरोध गरेर देखेँ कि मैले। सब साला बुद्धिजीवी भन्नेहरू पटासीहरू हुन् क्या, पटासी सालाहरू छैन क्या, त्यो कुनै सोचै छैन। सगरमाथाको पानी डाइरेक्ट के अरे संसारको सबैभन्दा अग्लो ठाउँ सगरमाथा होइन, सगरमाथाको नेचुरल मिनरल वाटर भन्दै बोतलका बोतल सप्लाई गरौँ न, एक बोतलको हजारौँ पर्छ क्या। म एकचोटि फ्रान्समा हो कि इटलीमा हो मैले बिर्सिएँ है, त्यहाँ एउटा स्पेसल भिन्दै पानी पाउँछ, यत्रो हुन्छ क्या यत्रो। त्यो बेलामा नेपाली पैसा 2500 पर्थ्यो क्या यति पानीको। त्योभन्दा कडा पानी त हामीसँग छ नि, सगरमाथाको पानी मूलबाटै ल्याएको ओरिजिनल नेचुरल मिनरल वाटर भनेर बेच्यो भने के हुन्छ? माछापुच्छ्रेको पानी बेचौँ, धौलागिरीको पानी बेचौँ होइन, जलस्रोत यत्रो छ, यो हाम्रो सार्क कन्ट्रीलाई सबैमा हामी बिजुली बेचौँ न, हामी धनी भएनौँ।
हो, भयो।
पर्यटन सबै भित्राउँ न, धनी भएनौँ। कुनै फिल्म सुटिङ गर्न आयो नि यहाँ त मुन्टो काटिन्छ यहाँ त, यस्तो ठाउँ छ। अनि कसरी बन्छ देश? अब यो सरकारले चाहिँ के गर्ला कि जस्तो लाग्छ। सबले कलाकार प्रधानमन्त्री भन्छ नि, सायद बालेन शाहले होइन यो माहौल बनाउँछ जस्तो लाग्छ मलाई। हामीले बलिउडको मात्रै फिल्म यहाँ भित्राउन सक्यो भने होइन हजारौँ लाखौँले रोजगार पाउने त भइहाल्यो प्रत्यक्ष रूपमा। प्रत्यक्ष रूपमै होटल व्यवसायीहरूले पनि पाउने भए, ट्रान्सपोर्टवालाहरूले पनि रोजगारी पाउने भए, फिल्मका टेक्निसियनहरूले रोजगारी पाउने भए। त्यसको सबैभन्दा ठुलो देशलाई फाइदा बेनिफिट भनेको पर्यटन आउँछ क्या।
हो।
गर्दैनन्।
अब तपाईँ आफै पनि
मलाई लगाउँछ यस्तो ठाउँमा काम गर्ने ठाउँमा लाँदैनन्।
तपाईँ आफै पनि कलाकार हुनुहुन्छ। अब कलाकारले चलाएको देश ठ्याक्कै जयकिशन बस्नेतलाई बालेन शाहप्रति कतिको विश्वास छ? कति वर्ष बालेन शाहले शासन गर्यो भने नेपाल साँच्चीकै नेपाल भन्छ?
यही तालले बालेन शाह अगाडि बढ्ने हो भने अर्को चुनावमा क्लिन स्विप हान्छ। रवि लामिछाने पनि यही तरिकाले अगाडि बढ्नुपर्छ, बालेन शाह पनि यही तरिकाले अगाडि बढ्नुपर्छ। अब गृहमन्त्री को आउँछ भन्ने मलाई लागिरहेको छ क्या। गृहमन्त्री एउटा सही आइदियो भने राजसभाले अब आउने चुनावमा योपालि 2/3, अर्को पालि क्लिन स्विप हो। मलाई बालेन शाहप्रति पूर्ण विश्वास, उसले केही न केही गर्छन्। हुन त दुई चारजना भरौटेहरूले यो भणुवाहरूले कुरा काटेर हैरान छन्, तर तिनीहरूको काम नै त्यही हो क्या। भाँड भैलो मचाउने भणुवाहरूले होइन जहाँ जेसुकै गरे पनि जतिसुकै उसलाई गरे पनि तिनीहरूले ऊ नराम्रो गर्न छोड्दैनन्। कुकुरलाई स्वर्ग जान्छस् भन्दा त्यहाँ गु खान पाइन्छ भनेर सोध्छ अरे क्या
कुकुर होइन होला,
कुकुरले क्या।
सुँगुर।
सुँगुर चाहिँ होला।
कुकुरले पनि भन्छ हाम्रो तिमीहरूतिर सुँगुर भन्छ होला, हाम्रोमातिर चाहिँ कुकुर भन्छ। बुढापाकाले भन्थ्यो कि कुकुरलाई एक दिन एउटा देउताले स्वर्ग जान्छस् भनेर स्वर्गमा गु खान पाइन्छ भनेर भुस्या कुकुरले, त्यहाँ त पाइँदैन नि, त्यसपछि जाँदैन जा त आफै जा भनेर के कुकुरले। अनि त्यस्तो मान्छेहरू यहाँ धेरै छन्। बालेन शाह फेरि यस्तो मान्छे हो कि होइन, ऊ कसैको कुरै सुन्दैन कि। त्यो चिज मलाई मनपर्छ बालेन शाहको, न मात्तिन्छ न आत्तिन्छ। तर गृहमन्त्री एउटा कडा चाहियो क्या, अनि एउटा नीति नियम एकदम बवाल चाहियो। योपालिको बजेटमा अब आज आउँदैछ होइन, स्वर्णिम वाग्लेले अहिले जुन मैले भने नि पर्यटन, वन जङ्गल, हाम्रो जस्तो जडीबुटी कहाँ पाइन्छ यार?
हाम्रो देशले जडीबुटी मात्र बेच्ने हो भने पनि होइन, हामी हरेक नेपाली करोडपति हुन्छौँ। पानी मात्र बेच्ने हो भने हामी हरेक नेपाली करोडपति हुन्छौँ। बिजुली मात्रै यो सार कन्ट्रीलाई मात्रै भ्याइदिने हो भने हामी करोडपति हुन्छौँ। तर कसले गर्ने? गर्न सक्ने मान्छेलाई भोट दिँदैनन् नि। अब यो अब त्यही त, अब बालेन शाहको एक्जाम यो हो नि त, अब के गर्नुहुन्छ हेर्नु।
योचोटि त दिएको छ त। भनेपछि स्वर्णिम वाग्लेको स्वर्णिम बजेटले देश कायापलट हुनेमा पक्का देख्नुहुन्छ।
अब त्यो त मैले हेरेको छैन, म भन्न सक्दिनँ, पहिला पुरै हेरौँ न। एउटा कुरो यो बजेटमा जस्तै काठमाडौँ एकदम त्यो जहिले पनि काठमाडौँ र दिल्लीको एउटा कम्पिटिसन हुन्छ क्या, इन्डियाको दिल्ली, नेपालको काठमाडौँ, संसारको सबैभन्दा प्रदूषित सहरमा दिल्ली र काठमाडौँको कम्पिटिसन हुन्छ क्या, कहिले ऊ माथि कहिले ऊ माथि क्या।
हामी उसो त प्रदूषण रोटी र बेटी जस्तै।
यो चिज हटाउनलाई डिजेल पेट्रोलको गाडीहरूलाई अब कोल्याप्स गर्दै लानु पऱ्यो क्या, बाइकहरू होस् जेसुकै होस् के, हामी बिजुली गाडीहरूलाई प्राथमिकता दिउँ
अनि बाटो पिच चाहिँ चाहिँदैन।
चाहिन्छ। अनि मैले पहिला प्रदूषणको कुरा गर्दैछु नि त, पहिला बरु पहिलाका पुराना नेताहरूले यो काम चाहिँ राम्रो गरेको थियो कि अलि अगाडि चाहिँ बिजुली गाडीलाई कर नै लाग्दैन थियो कि सुरुवातमा। त्यो एउटा त्यो के गाडी आएको थियो, E2O भन्ने के भन्ने एउटा गाडी आएको थियो कि, त्यसलाई त्यो के भन्छ कर नै थिएन कि। मैले पनि किन्न गएको थिएँ त्यो गाडी पहिलो जमानामा, पछि दुईवटा मात्रै ढोका हुँदो रहेछ क्या, पछाडि बस्नु जाने चाहिँ त्यो सिट ढल्काएर आफू ओर्लेर पछाडि छिराउनु पर्ने रहेछ, त्यो मन नपरेर नकिने मैले त्यो 2013तिर।
ए
त्यसपछि मैले यो काली किने हो कि मैले डिजेलवाला किनेँ। डिजेल पेट्रोललाई अब विस्थापित गरेर बिजुली गाडीलाई प्राथमिकता दिनु पऱ्यो। विदेशतिर होइन, चाइनामा बिजुली गाडी तिमीले किन्यौ नि, तिमीलाई सरकारले पैसा दिँदो रहेछ उल्टो। अरू पनि त्यस्ता थुप्रै देश छ, बिजुली गाडी होस् बाइक होस् जुन जुन किन्यो नि उल्टो सरकारले पैसा दिन्छ क्या। हाम्रो नेपालमा उल्टो अब त डिजेल पेट्रोलवालाहरूले पछिका एउटा नेताले त्यस्तो नियम ल्याइदियो बिजुली गाडीलाई कर नलाग्ने भनेर, नेक्स्ट इयर नै एक दुई वर्षपछि नै अर्को एउटा भ्रष्ट नेता साला नाम लिँदिउँ क्या त्यसो, अनि होइन त्यसले त्यो डिजेल पेट्रोलवाला गाडी अनि यो डिजेल पेट्रोलका सप्लायरहरूसँग अर्बौँ घुस खाएर अनि बिजुली गाडीलाई पनि कर ठोक्थ्यो कि। अब यो स्वर्णिम वाग्लेले बालेन सरकारमा बिजुली गाडीहरूलाई के गर्दो रहेछ हेरौँ। गाडी मात्रै होइन, चुलोहरू भनौँ, ग्यास चुलो त प्याट प्याट पार्नु सक्छ होइन, बिजुली एउटा स्विच ट्याक्क थिच्यो भात पाकिहाल्छ, त्यसमा कर घटाउन। हामीलाई यदि सस्तो बिजुली चुलो युज गर्दा हुन्छ भने त होइन, कसले त ग्यास त बोकी बोकी होइन, धाई धाई हजुर हजुर भन्नुपर्छ अहिले त ग्यास यसलाई।
हो।
ग्यास पसले त अहिले त भगवान् भइरहेछन्, त्यति धाउनुपर्छ हजुर भन्दै।
सरकारी कार्यालयको कर्मचारी भन्दा ग्यास बोक्नेको भाउ बढेको छ।
त्यो छ। अनि अब यो बजेट त अब बजेट भाषण भइ नै रहेछ अहिले, हामीले इन्टरभ्यू गरुन्जेल भोलि यो बारेमा बोल्नुपर्छ है, यो बजेटको बारेमा।
तर अहिले भर्खरै मात्र प्राप्त भएको एउटा समाचारलाई आधारित मान्ने हो भने कर्मचारीको तलब वृद्धि गरेर 40,000 पुर्याउने भएको रहेछ। यो नेपालीहरूले रोजगारी पाउने एउटा अलग कुरो हो, तर 40-40 हजार एकजना व्यक्तिलाई तलब दियो भने नेपाल सरकारको अर्थतन्त्रले धान्न सक्छ?
अब धान्ने भएर नै बढा होला, तर कर्मचारी त्यही छ क्या, गाह्रै यही छ।
न्यूनतम।
कर्मचारीहरूको जहिले पनि बढाइ बढाइ हुन्छ, कर्मचारीको बढाइ मूल्य वृद्धि पनि गर्छन्। तिमी हामी चाहिँ के गर्ने त, हामी त कहीँ जागिर खाएको छैनौँ होइन।
हो।
होइन, काम गरेन भने चाहिँ भाँडा चाहिँ हान्नुपर्छ त सर, काम गरेन भने चाहिँ भाँडा चाहिँ हान्नुपर्छ।
40,000 रुपियाँ तलब बढाएर नि भ्रष्टाचार गऱ्यो नि भाडा होइन, देश निकाला गर्नु पऱ्यो कि चाहिँ तलब त बढाउनु पर्छ। अझ विशेष गरी नेपाल प्रहरी र ट्राफिक प्रहरीको बढाउनु पर्छ, उनीहरूलाई धेरै दुःख छ।
हो। अनि
उनीहरूको तलब कति पुग्यो?
न्यूनतम 40,000 छ।
ल ताली, यसको लागि ताली। मेरो अर्को कुरा पनि सुनेछ ल, यो पहिलाका सरकारहरूले सुनेन, मैले त प्रधानमन्त्रीलाई समेत भनेको थिएँ, राष्ट्रपतिलाई भेट्न जाँदा नि भन्दै थिएँ मैले कुरो। नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब बढाउनु पर्यो प्रधानमन्त्रीज्यू अथवा राष्ट्रपतिज्यू, मैले कतिलाई भनेको छु कि त्यो चिज। अहिले बालेन सरकारले यो पुरा गरेछ, ल
तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु। तर भ्रष्टाचार घुसियाकाण्डहरू मचायो भने होइन देश निकाल हाल्ने के, जेल हाल्ने होइन के। जेल हाल्यो भने हामीले पाल्नुपर्छ फेरि, कैदीहरूलाई हामीले पाल्नु पर्ने होइन, तिनीहरूले खाने रासन उनीहरूको तलब सब हामीबाट जाने हो क्या।
हो।
तर कर्मचारीको तलब बढाएको राम्रो छ, तर जागिर नखाने मान्छेहरूले तिमी हामीले चाहिँ के गर्ने भन्ने कुरो हो क्या।
के गर्ने त?
हामीलाई त युट्युबले तलब बढाउँदैन,
बेरोजगार
बेरोजगारी भत्ता पनि व्यवस्था गर्नु पर्यो।
त्यो गऱ्यो भने त नाङ्गो होइन, सक्दै सक्दैन अहिलेको सिचुएसनमा।
नाङ्गो हुन्छ देश त।
तर यो चिज पनि बालेन सरकार 5 वर्ष टिक्ने पनि हुनसक्छ, किनभने नेपालमा बेरोजगार त सबै छ नि त, कतिलाई दिने त।
फेरि काम गर्ने मान्छे पनि बेरोजगार भएको छ,
तर संसारमै हुन्छ यो नियम फेरि, काम सरकारले काम दिन सकेन भने बेरोजगारी भत्ता दिनैपर्छ फेरि। त नेपालमा त त्यो त अब सपनाको फल आँखा तरी मल के भन्छ नि, त्यो हुन्छ होइन।
सम्भव छैन।
तर आशा गरौँ राम्रै होला। अब यो बजेट भाषण के के आउँदो रहेछ भोलि यो बारेमा कुरा गर्नुपर्छ।
हस्, समय समाजको लागि धन्यवाद।
धन्यवाद, नमस्ते।